शहीद घोषणा गरियोस्। जब लघुवित्तीय आतङ्क गाउँमा सिर्जना गरे, हाम्रा दिदीबहिनीहरूलाई विभिन्न प्रकारको अवहेलना, विभिन्न प्रकारको मानसिक टर्चर, दिदीबहिनीका नाकका फुली बुलाकी तिलहरी सब लुटेर लगे। हाम्रा दिदीबहिनीका घरका भाँडाकुँडा लुटे। हाम्रा दिदीबहिनीले पालेका कुखुरा रहेनन्, बाख्रा रहेनन्, सङ्गुर बङ्गुर केही पनि रहेनन्। यिनी फटाहरूलाई कारवाही गरियोस्। यदि कारवाही गरिँदैन भने 10 वर्ष बन्दुक उठेको थियो। हामी भन्न चाहन्छौँ बालेन सरकारलाई, यसले यो पीडितहरूले साँच्चीकै बन्दुक निकाल्यो भने देशको हालत के हुन्छ? त्यो कुरा एक करोड। आज हाम्रो अगाडि ब्यारिकेड छ, हामी यो ब्यारिकेड तोड्न पनि सक्छौँ, हामीसँग दम छ। तर हामीले के भनेका छौँ भने सुनाइ गरियोस्, नेपालबाट लघुवित्तीयहरू खारेज गरियोस्, अन्यायपूर्ण ऋण जो सायद वामपन्थी नेताहरू वरिपरि हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्। तपाईँहरूले सुन्नै पर्छ। आज वामपन्थी नेताहरूको सरकार, नेताहरू कतिपटक सरकारमा जानुभयो, यो पीडितहरूलाई न्याय दिनुभयो। तपाईँहरूले न्याय दिएको भए आज यो बर्के झरीमा अस्ति हामी राति 1 बजे सुत्यौँ। यहाँको बालेन सरकारले पनि हामीलाई अमानवीय व्यवहार गरेको छ। 1 बजे राति बाँसको छ्याङमुनि हाम्रा दिदीबहिनीहरू, हाम्रा बालबच्चाहरू, हाम्रा आमा बुवाहरूलाई एक प्रकारको अमानवीय व्यवहार गरिएको छ। हामीले यो ब्यारिकेडलाई साँची राख्दै हामी यदि हाम्रा माग सुन्नेन भने यो ब्यारिकेड, यो पुलिस प्रहरीको बन्दुक हामी खोसेर अगाडि बढ्छौँ। हामी गोली खान तयार छौँ। मृत्यु केही मृत्यु भनेर, केही मृत्यु केही मुक्ति भनेर हामी कसम खाएर आइसकेका छौँ। हामीले घर परिवारबाट हामी बिदा मागी आइसकेका छौँ। त्यो आन्दोलन हामी त्यत्तिकै छोड्नेवाला छैनौँ। बालेन सरकारलाई एक होस्, बालेन सरकारको प्रधानमन्त्रीहरूको हेडक्वार्टरमा यो कुरा पुगोस् र हाम्रा मागहरू सुनाइ गरियोस्। होइन भने हामी मर्न तयार छौँ, हामी गोली खान तयार छौँ। यो जनताले गोली पनि चलाउन तयार छ। यो कुरा हेक्टर होस्, बालेन सरकारलाई हेक्टर होस् र हामीले विनम्रताका साथ हाम्रा मागहरू प्रस्तुत गरिराखेका छौँ। सहकारीहरूले जनतालाई ठगे, यिनी सहकारी दलालहरू, सहकारी फटाहरूले जनतालाई होइन, यो कुरा हेक्टर हो। हामीले धेरै कुरा ढाँटेका छैनौँ। हामी इमान्दार छौँ, संयम छौँ। नेपाली जनता धैर्य छ। यो धैर्यताको बाँध टुट्यो भने, यो धैर्यताको बाँध टुट्यो भने के हुनेछ भन्ने कुरा तपाईँहरूले अस्ति सिकाइसक्नु। सिंहदरबार कसले जलायो? सिंहदरबार कसले जलायो? प्रहरीको दाजुभाइको ड्रेस कसले खोज्यो? अस्ति भर्खरको कुरा। यी बन्दुकहरू कसले खोजे? होइन, यिनलाई कारवाही हुनुपर्छ कि पर्दैन? होइन, तपाईँहरूले गराएको, तपाईँहरूले सिकाएको, हामीले त उल्टो गरेका छैनौँ। भारतमा के भइराखेको छ हामीले हेरिराखेको, तपाईँहरूले पनि हेरिराख्नु। साँच्चीकै जनता अन्यायमा पर्यो भने होइन, मर्नुभन्दा बोलाउने, मर्नु चाहिँ छ त किन झुन्डिएर मर्छु भने, किन बिखाएर मर्छु, हामी लडेर मर्छु भन्ने कुरा राख्दै सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सङ्घर्षबाट कोही पनि अत्तालिनु हुने छैन, कोही पनि यो सङ्घर्ष छोड्नु हुने छैन र हामी पहिलो शहीद हुनेछौँ भन्ने कुराहरू केन्द्रीय समितिबाट प्रतिबद्धता जाहेर गर्दै म अहिले बिदा हुन्छु। हस्त अभिवादन छ।
हमको गम नहीं कि हम सब मरबै नहीं, न मेघ से डरबै, न पानी से डरबै, न भूकंप से डरबै। रोड में हम सब बैठल छी। हमरा सबके बैंक वाला इतना दुख देले है, गाँव घर में दीदी बहिनी सबके इतना दुख देले है,
इतना गुंडागिर्दी कैले है, इतना हमरा दीदी बहिनी साथ गुंडागिर्दी कैले है, इतना दलाली कैले है, एकर जवाब नहीं। तो हम सब अब चुप ना बैठबै।
भारत सरकारले केही साधन गरिरहेको छैन हाम्रो दिदीबहिनीलाई। अब कहाँ जाने हामी? यो पानीमा झुन्ने, पानीमा मर्ने, के गर्ने? यति अलिकता पनि माया छैन सरकारलाई। यति दिदीबहिनी कहाँबाट आएछ? आफ्नो बालबच्चा छोडेर यस्तो किटामा घुमिरहेको।